नमस्ते, शुभ बिहानी। म आज यात्राको क्रममा छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 5 पोखरा भन्ने ठाउँमा छु र यहाँ कालिका आधारभूत विद्यालय छ, एउटा नमुना कालिका आधारभूत विद्यालय छ र यहाँ बाटोमा परेको हुनाले 9 बजिँदैछ। 9 बजे नै म यहाँ नानी बाबुहरू उपस्थित भएको देखेँ। मैले यहाँबाट देख्दैछु, पर पनि त्यहाँदेखि जाँदै हुनुहुन्छ। म एक्कासी उहाँ कसैलाई खबर नगरिकन यो विद्यालयमा आज आएको हुँ र म यहाँ विद्यालयमा प्रवेश गर्दैछु। र यो मेरो मावली गाउँ पनि हो र यो विद्यालयमा मेरो हजुरबुवा, मावली हजुरबुवाले चाहिँ प्रधान पञ्च, त्यति बेलाको प्रधान पञ्चको रूपमा हुनुहुन्थ्यो र विद्यालयको सायद संस्थापक हुनुहुन्छ जस्तो मलाई लाग्छ। र यो खोल्ने भूमिकामा उहाँको पनि तिलकराम ओली मेरो हजुरबुवा, उहाँको पनि ठुलो भूमिका छ। र म अहिले एक्कासी यो विद्यालयमा प्रवेश गर्दैछु र यहाँ के के हुँदैछ म हेर्छु र तपाईँहरूलाई जानकारी गराउँदैछु। यहाँ कसैलाई जानकारी नगराइकन म आउँदैछु भन्ने कुरा जानकारी नगराइकन बाटोमा चाहिँ म आएको छु है। यहाँ चाहिँ मैले बुझेअनुसार उत्पादन हुन्छ भन्ने सुनेको थिएँ, यी रहेछ हेर्नुहोस्। यी यहाँ चाहिँ बाबु नानी बाबुहरूले रोप्नु भएको रहेछ। यो प्याजहरू तयार भएको रहेछ। यहाँ मल बोक्नु भएको छ, मल रहेछ यहाँहरू, यो तयार भइरहेको छ। हामीले लाग्यौँ भने, हामी सक्यौँ भने कति रङरोगनहरू चिटिक्क परेको छ। यति राम्रो विद्यालय छ र हेर सर सायद झोला बोकेर भर्खर आइपुग्नु भएको छ जस्तो मलाई लाग्छ। र यहाँको प्रधान अध्यापक बालराम ओली जो चाहिँ एउटा नमुना कार्य, समाजसेवी र यो विद्यालय बनाउनमा यति उहाँको चाहिँ धेरै धेरै then छ। सायद यहाँ कार्यालय सहयोगी आइपुग्नु भएको छैन होला जस्तो मलाई लाग्यो। र यहाँको प्रधान अध्यापक बालाराम ओलीले ढोका चाहिँ खोल्दै गरेको मैले देखिरहेको छु है। पर भनेको यस्तै हुनुहुन्छ र यस्तै भयो भने मात्रै विद्यालय बन्छन्। र मैले एक्कासी यहाँ आएको थिएँ र यहाँ देखिरहेको छु। मामा नमस्ते,
हजुर, धन्यवाद, स्वागत छ भान्जा बाबु यहाँलाई आज।
धन्यवाद। म आज यसो घरतिर जाने कार्यक्रम थियो, त्यसो सट चाहिँ पसेँ है।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
ल ल ल, के हो आज कार्यालय सकिआउनु भएको छैन क्या?
आउँदै हुनुहुन्छ?
ए हुन त टाइम पनि भएको छैन है।
हजुर, उहाँ आउँदै हुनुहुन्छ।
ए ल ल, केटाकेटी ल,
अहिले अब त्यसमा यता केटाकेटीहरूको लागि अलिकति हामी।
मलाई एउटा सानो भिडियो क्लिप बनाऊ भनेर आएको है मामा।
हस् हस्, धन्यवाद धन्यवाद।
एकैछिनमा नानी बाबुहरू खेल्दै हुनुहुँदैछ र यहाँ होस् आइराख्नु भएको छ। र पर हेर्नुहोस् त, परको जिम्मेवारी भनेको यस्तै पर भए पो विद्यालय बन्छन् त।
आइसक्नुभयो हाम्रो कार्यालय सहयोगी बाबु।
ए कार्य हुनुहुन्छ हजुर भाइ होइन, भर्खर आउनु भएको छ र खुसी लाग्यो। र यहाँ मैले कति सालमा भनेपछि लगभग यहाँ मैले एउटा सरस्वतीको मूर्ति प्रदान गरेको थिएँ विद्यालयलाई 2075 साल माघ 27 गते सरस्वती पूजाको अवसरमा घन्टी र दिएको थिएँ। विद्यालय मैले अघि जानकारी गराएको थिएँ, मेरो माउली गाउँको विद्यालय हो र यहाँ मेरो हजुरबुवा तिलकराम ओली संस्थापकको रूपमा रहनुभएको थियो र अहिले मेरो मामा पनि आउँदै हुनुहुन्छ। मामा नमस्ते। मामा ठ्याक्कै मैले अघि कुरा बोलेको थिएँ, अहिले आइपुग्नु भयो। यो विद्यालय आज म घरको यात्रामा यो विद्यालयमा प्रवेश गरिरहेको छु। मामा लामो समयसम्म यहाँ विविध विदेश अध्यक्ष भएर पनि यसलाई संरक्षण सम्वर्धन गर्नुभयो। कति वर्ष चाहिँ गर्नुभएको थियो मामा?
18 वर्ष 6 अवधि ठ्याक्कै।
6 अवधि चाहिँ यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको 18 वर्ष चाहिँ विद्यालय व्यवस्थापन समिति हुनुभएको मेरो मामा आदरणीय मामा हुनुहुन्छ र उहाँको नाम चाहिँ मानबहादुर ओली र उहाँको पनि यो विद्यालय यो सुन्दर बनाउने कुरामा उहाँको सहकारी, उहाँको then पनि ठुलो रहेको छ भने उहाँको संस्थापक अध्यक्ष मेरो हजुरबुवा, मावली हजुरबुवा तिलकराम ओली नै हुनुहुन्छ। मलाई गर्व लाग्छ मेरो अग्रजहरूले, मेरो बाजेहरूले गर्नुभयो र मलाई पनि त्यसैको नसाले होला सायद शिक्षा क्षेत्रमा काम गरौँ गरौँ लाग्छ। त्यसैको रगत मसँग बगेकोले होला सायद मेरो हजुरबुवाले गरेको मेरो रगतले गर्दाखेरि उहाँको रगत मसँग पनि मिसिएको छ र म यही कारणले गर्दाखेरि मलाई लाग्छ म शिक्षा प्रेमी अथवा शिक्षा क्षेत्रमा काम गरौँ गरौँ जस्तो मलाई लाग्दछ। र 2075 साल माघ 27 गते मैले यहाँ यो विद्यालयलाई यो सरस्वतीको मूर्ति, सिंहमरमरको मूर्ति, सरस्वतीको मूर्ति प्रदान गरेको थिएँ र घन्टी पनि प्रदान गरेको थिएँ। र यहाँ प्रत्येक सरस्वती पूजाको दिन यो मूर्तिमा यहाँ चाहिँ पूजाआजा हुने गर्दछ र मैले यो प्रदान गरेको छु। र मलाई लाग्छ मेरो यो मावली गाउँको विद्यालय एकदम यहाँको व्यवस्थापन हेर्दाखेरि मलाई चाहिँ यति गर्व लाग्छ र खुसी पनि लाग्दछ। यही हो, मैले चाहिँ यो विद्यालयमा सरस्वतीको मूर्ति प्रदान गरेको थिएँ र यहाँ चाहिँ सरस्वती पूजा दिन चाहिँ पूजाआजा भाइ बहिनीहरूले पूजाआजा गर्नुहुन्छ र सिंहमरमरबाट बनेको मूर्ति थियो। मैले त्यो इन्डियाबाट मगाएको थिएँ मूर्तिलाई।
हेर्नु यहाँ यात्रा सिडीहरू पनि रहेछ, शौचालयहरू सेटिक रङरोगन छ, कति आनन्दको। हेर्नुहोस् त भन्दाखेरि पूर्व विवेश भइसकेपछि जानु पर्दैन स्कुलमा भन्नुहुन्छ, तर हेर्नुहोस् त ठ्याक्कै अहिले मेरो पूर्व विवेश सरस्वती जो 18 वर्ष लगातार काम गरिराख्नु भएको रहेछ। स्कुलप्रतिको माया यसैमा सबैमा माया हुने हो भने सामुदायिक विद्यालयहरू बन्छन्, राम्रो बन्छन्, योमा कुनै दुई मत छैन। सौजन्य रमेश आर्टले चाहिँ यहाँ बनाइदिनु भएको रहेछ, एकदम खुसी लाग्यो है। यो चाहिँ एउटा राम्रो विद्यालयको नक्सा ड्रइङ गराइदिनु भएको रहेछ। बिहानी सत्रमा आउने नानी बाबुहरूले कम्प्युटर चाहिँ पढ्नु हुँदो रहेछ है। गुड मर्निङ, नमस्ते नमस्ते। ल my name is लेख सम्झना, ल लेखिराख्नु भएको छ। यस्तो पो हो त विद्यालय भनेको है। ओहो कति आनन्द विद्यार्थी। बिहान आएको काम यही हो तपाईँहरूको, बिहान आएकोले यहाँ चाहिँ यस्तो लेख्ने सिस्टम चाहिँ बनाउनु भएको रहेछ। र यो सिक्नुपर्ने कुराहरू है, हामी जाग्यौँ भने विद्यालय जाग्छ भन्ने कुराहरू सिक्नुपर्छ। यो विद्यालयबाट सरसफाइका कुराहरू सिकेँ है मैले, यति राम्रो सरसफाइ बनाउनु भएको छ। यो यहाँको छात्रवृत्ति कोषमा का दाताहरूको नाम पनि मैले पाएँ। र यहाँको इतिहास एउटा यो हेरौँ।
ओके, योसम्म पनि हामी पाएनौँ।
हजुर
अब त्यो
र सङ्ग्रहालयको अवलोकनमा म जाँदैछु र भित्र यो मिनी कति
यो हिजो बेलुकी मात्रै जोडेको सम्म त्यो यहाँ छ। यो
सङ्ग्रहालय, यहाँ चाहिँ सङ्ग्रहालय रहेको छ। सङ्ग्रहालयमा
नानी बाबु ल निशान त्यहाँ जानुहोस्, टोपेन्द्र सर त्यहाँ जानुहोस्, अप्सरा जानुहोस्, ज्ञानी भएर बस्नु।
यीहरू औषधिहरू, जडीबुटीहरू यहाँ रहेका छन्। र चाहिँ मिनी सङ्ग्रहालयको रूपमा त्यो चराको गुडहरू, विभिन्न चराका गुडहरू र पुराना पुराना यो दही,
फेरि खोला यसलाई मिलाउनु छ भन्छ। अस्ति यो एउटा यो नयाँ थपेको हो, यो खटौली डोला।
खटौली,
लालटिनहरू पहिलाको प्रकाश दिने।
टोइलेटहरू। आज मलाई ठ्याक्कै
यो सम्भवतः हजुरहरू आउँदा यो थिएन भन्छ।
खराउ, यो खराउ
ऋषिमुनिहरूले प्रयोग गर्ने चिज।
ठिक छ।
ओके,
यो बन्दुक।
बन्दुक पाइयो, काठको बन्दुक, धेरै सामग्रीहरू छ। एकदम खुसी लाग्छ है एउटा यहाँबाट सिक्नुपर्ने कुराहरू।
यो यता छ भन्छ। यहाँ दारी कपाल काट्ने छुरा, छट्के र झुलो, छुट्के थैली।
यो खप स्वाके खुर्पेटोहरू रहेका छन्।
यता यो सानो साइन्स।
पढ साइन्स मैले सोचिरहेको थिएँ।
ओके नानु, How are you? How old are you? म तपाईँहरूलाई भारतको, बङ्गलादेशको, श्रीलङ्का, मालदिप्स, भुटान, थिम्पू, अफगानिस्तान, काबुल, पाकिस्तानको यस Islamabad.
Thank you, thank you. कति आनन्द, त सबैले ताली बजाउँ, एकदम राम्रो
धन्यवाद ताली सबैले।
ल
राम्रो।
तपाईँको नाम भन्ने भन्नु त।
मामा नमस्कार, म यस विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ बालराम ओली र हामी संयोगले हामी कर्णाली प्रदेशको एउटा प्रसिद्ध हुने एकचोटि हामी अवसर पनि पाएका थियौँ।
धन्यवाद।
त्यति बेला हाम्रो भलाकुसारी पनि भएको थियो र बेला बेलामा मैले यो विद्यालयको बारेमा हामी एक आपसमा सेयरिङ गर्ने गर्छौँ। आज चान्सबस म यो विद्यालयमा आउने अवसर पाएँ र बाटोमा हिँड्दै थिएँ र एकचोटि यहाँ पसौँ भन्ने लाग्यो र 9 बजे नै चाहिँ यहाँ विद्यालय खोलिरहेको अवस्था मैले देखेँ र मैले यहाँको प्रधानाध्यापक यो विद्यालय बनाउनमा उहाँको चाहिँ ठुलो भूमिका अथवा परको जिम्मेवारी रहिरहेको छ, यो देखिरहेको अवस्था पनि छ। र यसको यो विद्यालयको इतिहासको बारे केही भनिदिनुहुन्छ कि?
विक्रम सम्वत 2038 साल वैशाख 16 गते विधिवत रूपमा हाम्रो स्थानीय शिक्षाप्रेमी समाजसेवी अग्रज तिलकराम ओलीज्यूको सक्रियतामा यो विद्यालय स्थापना भएको छ। त्योभन्दा अगाडि 2034 सालतिर रत्न प्राइमरी स्कुलको नामबाट सञ्चालित भएको देखिन्छ। हाम्रा पुराना अभिलेखका अनुसार ती विद्यालयहरूमा माना चामल उठाउने, नगदीको अतिरिक्त जिन्सी सामग्री उठाएर पनि शिक्षकलाई न्यूनतम पारिश्रमिक दिने गरिएको पाइन्छ। यद्यपि 38 सालदेखि विधिवत रूपमा कक्षा 1 र विद्यालय शिक्षक दरबन्दी 1 स्वीकृति भइसकेपछि हामीहरू नै पहिलो वर्षको विद्यार्थी हुने अवसर पायौँ।
ए विद्यालय पढ्नुभयो,
म 2038 सालको भर्ना अभिलेखमा 20 नम्बरमा मेरो भर्ना अभिलेखको रेकर्ड छ। त्यसैले त्यति बेला हामी धुलो माटोमा खेल्दै यो विद्यालयलाई अब एउटा सुनौलो अवसरका रूपमा समुदायले दिएको योगदानलाई हामी प्रयोग गर्न सफल भएछौँ। हाम्रा अग्रजहरूले गरिदिएको योगदानका निमित्त म आभारी छु, ऋणी छु। त्यसकारण पनि मैले यहाँ धेरै गर्न बाँकी छ जस्तो लाग्छ।
धन्यवाद। नमस्ते। यस विद्यालयको लामो समयदेखि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरिरहनु भएको र यस विद्यालयका संस्थापक अध्यक्ष स्वर्गीय तिलकराम ओलीको ज्येष्ठ सुपुत्रको रूपमा उहाँ हुनुहुन्छ र यो विद्यालयको बारेमा केही कुरा भनिदिनु हुन म पूर्व अध्यक्ष यस विद्यालय व्यवस्थापन समिति अध्यक्ष हजुरलाई चाहिँ अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो आदरणीय निराजन माविका तथा मेरो भान्जा, यो विद्यालयले मैले मात्रै गरेर भएको होइन, हाम्रो परले मात्रै गरेर भएको होइन, यो समाजले सबै जनसमुदायहरूले साथ सपोर्ट दिएको छ। म 2064 सालदेखि हालसम्म 82 साल मङ्सिर 23 गतेसम्म म यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगभग 18 वर्ष भनौँ काम गरेको थिएँ। मैले मात्रै गरेको होइन, सबैले जनसमुदायले, साथीभाइहरूले साथ सपोर्ट दिनुभएको थियो र मैले काम गरेको हुँ। र अझै पनि म यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष नहुँदै गर्दा पनि म आउँछु टाइम टाइममा यो विद्यालयमा रेखदेख गर्न, पठन पाठन भयो कि भएन यताउति सबै म प्रत्येक दिन त म भन्न सक्दिनँ, हप्तामा 2 दिन 3 दिन म आएको छु र साथ सहयोग पनि गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हवस् त, धन्यवाद।